हेलो हेलो, नमस्ते, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो नाम हो रेणुका राई। मेरो युट्युब च्यानलको नाम पनि रेणुका राई युट्युब च्यानल हो। प्लिज सब्सक्राइब गरिदिनु होला अरे नि त सुरुमै। अनि म सन्चै छु, आशा छ तपाईहरु सबैजना मेरो भिडियो हेरिरहनु हुने सबैजना सन्चै हुनुहुन्छ होला हैन। अब नहेर्नु मान्छेले त कसरी थाहा हुन्छ र म सन्चै छु भनेर हैन। अनि तर हेर्नु हुने मान्छेले चाहिँ म सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भनेर आश गरिरहेको छु हैन। सन्चै रहनु होला भन्ने कामना पनि गर्दछु। अनि अहिले चाहिँ बिहानको कति बजेछ? 7 बज्नै लागेछ, बिहानको 7 बज्न लागेछ। अनि म चाहिँ यहाँ बारीमा आइसकेको छु। अनि आजको मौसम चाहिँ यस्तो जाँगर लाग्ने खालको छ कि साथीहरू, यस्तो शिर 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 हावा चलिरहेछ, यस्तो राम्रो कुल छ। ओ my God, म त इमेजिन गरेर पनि गर्नै सक्दिनँ यस्तो बेला चाहिँ कस्तो कस्तो इमेजिन गर्छु भने ऊतिर लेफ्टतिर जानुपर्छ, डाँडातिर होइन, चौरै चौर भएको ठाउँतिर। अनि यस्तो यस्तो रमाइलो लाग्छ मलाई त्यस्तो ठाउँहरू, तर म जान पाउँदिनँ, हिँड्न सक्दिनँ, त्यही हो। अनि अहिले चाहिँ म डोको सोको बोकेर त्यो मकैबारीतिर भ्रमण आएको भनेर के भन्नु होइन, चारो खोज्न आएको, अलिअलि मकै हेर्दै चारो खोज्न, चारो टिप्न आएको साथीहरू। अनि अहिले चाहिँ बिहान खाजा साजा केही नखाइकन आएको। आइयो, यो फुल बबाल फुल छ क्या यो, यसलाई त के भन्दा खान, सुरुवाले के के भन्छन् अरे यसलाई, तरकारी पनि खान्छ अरे, तर मैले चाहिँ खाएको छैन। अनि मौसम त यस्तो बबाल छ क्या साथीहरू, साँच्ची भनेको my God, यस्तो मौसमले त मार्छ हो मार्छ। घाम चाहिँ ऊ त्यहाँ निक्लिन खोजिरहेको हो, तर निक्लिसक्यो हो, तर छोपिरहेको छ। यस्तो राम्रो, यस्तो आहा क्या शीतल शीतल हावा चलिरहेको, कति खुसी भइदिएको अरे क्या म त। ओ my God, म सानो सानो कुरामा खुसी हुन्थेँ, यी हावा चल्यो शीतल भइदियो भने म यतिकै खुसी, मलाई ठुलो केही कुरा चाहिँदैन होइन। चराहरू त्यो कोकोले भन्छ, त्यसले मकै खाइदिन्छ बाबै, त्यस्तो छ। अनि मकै खान आएको थियो कम्ताको त, जे कुरा जे नि मकै खाइदिने क्या, जेले पनि खाइदिने हो। अन्न बाली त काम गर्ने बेलामा यस्तो गाह्रो हुन्छ कि साथीहरू होइन, कति दुःख गरेर गर्नु परेको हुन्छ। अनि फलायो बल्ल बल्ल सबै बाँदरले खाइदिन्छ, चराचुरुङ्गीले खाइदिन्छ, लोखर्केले खाइदिन्छ, के केले खाइदिन्छ, आमा थोरैले खाइदिन्छ, चराचुरुङ्गी, मुसा, लोखर्के, बाँदर, दुम्सी सबैले खाइदिन्छ क्या साथीहरू। कस्तो वाक्कदिक्क मान्छेहरू यत्तिकै। गाउँघर चाहिँ एकदम राम्रो रमाइलो बबाल लाग्छ क्या मलाई। तर यही हो, अब बालीनाली लाउनै पर्छ गाउँघरमा बसेपछि, बालीनाली लायो भने। तर हाम्रोमा फेरि लाएपछि रोपेपछि नफल्ने भनेको केही हुँदैन, जे पनि हुन्छ कि। तर बाँदरहरू यो जङ्गली जनावरहरूदेखि सकिँदैन, जङ्गली जीवजन्तुहरू मतलब केमा पर्छन् हो, बाँदरहरू त जनावरमै पर्छ होइन। उयोहरू त लोखर्के सोखर्के दुम्सी अनेकले खाइदिन्छ, बसिसक्नु हुँदैन साथीहरू, त्यही भएर होस् त्यस्तै छ जिन्दगीहरू चाहिँ यस्तै चलिरहेछ। अनि म चाहिँ एकछिन हावा खान्छु यहाँनिर, यस्तो शीतल भइरहेछ। अनि यता चारो खोज्न पस्छु, यता मकैबारीतिर छ अलिअलि लट्टेको छ, पालङ्गे ठुल्ठुलो पालुङ्गो छ क्या यता। अनि चारो त्यसै चारो हुन्छ, अनि त्यही टिप्न आएको म चाहिँ। हातको अवस्था यस्तो छ, अस्ति त हेरि नसक्ने थियो, यो ग्लिसरिन हाल्दा हाल्दा बल्ल अलिक राम्रो हुँदैछ, नत्र भने त कहाँ हात त मेरो त बिजोग ध्वस्तै हो नि, फेरि बिजोग छ हौ, विरक्त छ हौ। कोही कोही मान्छेले त साँच्ची होला मेरो हात यस्तो हातले छोएको त खाना नि घिनाउँछ होला हौ, के गर्नु हौ, त्यस्तै छ, के गर्नु, तर काम गर्ने हात हो, यस्तै हुन्छ होइन। साथीहरू म चाहिँ त्यो जारो टिपेर ल्याएँ अलिकति, पिँडालुको पात पनि थोतेँ, पिँडालु गोड्नु पऱ्यो भनेको, भित्रभित्र यो झोर छ यो गोड्नु पऱ्यो भनेको, सबै यस्तो पानी नै पानी छ, सबै भिज्दैछ, त्यही भएर गोड्दिनँ। म यस्तो अल्छी छु कि साथीहरू, मन लागे गरिदिन्छु, मन नलागे गर्दिनँ।
गाउँघरमा बस्नु, आफ्नो घरमा बस्नु र बस्नुको फाइदा यही हो क्या साथीहरू। मलाई मन लागेन म गरिनँ, मलाई जुन बेला मन लाग्छ आएर गर्छु होइन। तर हुँदैन अर्को काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तो होस्, मलाई मन लागेको होस् नलागेको होस्, सबै चिसो चिसो छ, म भिज्छु भन्न पाएन, गर्नै पऱ्यो। त्यही हो क्या साथीहरू, भिन्नता। कुहिरो आयो, यस्तो दामी हावा पनि चलिरहेको छ, शीतल शीतल। कटहर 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 छ तर पाक्ने बेला भएको छैन अहिले चाहिँ। अनि मैले चाहिँ भारतीय पुऱ्याइसकेको छु। म चाहिँ अब मुन्टा टिप्छु कि हेर्नु न, यस्तो पानी छ क्या, अनि यस्तो यो सबै गोड्दाखेरि त हल्लिन्छ नि त, सबै भिज्छ क्या। आफूलाई सिक सिक लगाइरहेको छ अहिले। म महारानीलाई फेरि मलाई पनि गर्दिनँ, बात खतम, गुड नाइट भने जस्तो भइगयो नि। अस्ति त यहाँ थुप्रो मुन्टा थियो त, यो त कता हरायो एक्कासी। गोड्नु चाहिँ पर्ने हो क्या पिँडालु, तर यस्तो छ अनि के गोड्नु त नि। बरु दिउँसो पानी परेन भने गोड्न आउँछु, दिउँसो नि अल्छी लागेन भने आउँछु, फेरि अल्छी लाग्यो भने त आउँदिनँ। म जतिको अल्छी त यस संसारमा को छ र। मुन्टै छैन त, अस्ति त थुप्रो थियो, यति मात्रै पायो साथीहरू। केही छैन, घरमा परेको मुन्टा थुप्रो छ, घर गएर टिप्ने हो। अहिलेलाई चाहिँ यति नै लाने हो, भरे आएर पिँडालु गोड्ने, पिँडालु परतिर पनि छ, सबै गोडेको छैन। अस्ति एकलट गोडेको अनि गोडेको छैन, फेरि भरे आउँछु र गोड्छु। यो यति चाहिँ गोड्छु। मेन फोकस भनेको मेरो यसैमा हो क्या। उयो पल्लो चाहिँ किनभने छिटै उयो हुने खालको पिँडालु छ क्या, छिट्टै के भन्छ पात सात ओइलाउने खालको, त्यो भने चाहिँ पछिसम्म रहिरहन्छ चारो। मैले पिँडालु चाहिँ मेन चारोको उसले रोपेको नापियो यस्तो त छ। अनि के भर्खरै हो कि पछि राम्रो हुन्छ कि के थाहा। साथीहरू मैले चाहिँ अघि तपाईँहरूलाई के भनेको थिएँ भने होइन, मेरो चाहिँ सोच के भएको थियो भने म चाहिँ घर जाने अब यस्तो चिसो चिसो छ भनेर भनेको थिएँ, त्यही सोचेको पनि थिएँ जानु भनेर। तर एकदम एकछिन बसेँ 5 मिनट जति यस्तो चिसो हावा खाँदै ठन्डा दिमागले सोचेँ जानुहुन्न, गोड्नै पर्ने हुन्छ, यसरी हिम्मत नहार, यसरी अल्छी नगर भनेर भित्रै दिलदेखि भनौँ। मेरो पालो पनि गोडिदिएँ, अल्छीसँगै गोडेको कस्तो हुन्छ हात त, ओ my God wow भयो। अर्को नि यस्तै चाहिँ। अनि हल्का हल्का चारो नि निकालेको छु मैले चाहिँ। अनि गोड्दाखेरि यो सानो सानो फेदको पातहरू, यो चाहिँ खासमा चारोकै लागि हो, यो अलिक भएको छैन क्या, पछि अलिक ठुलो हुन्छ कि भनेको। बोट अलिक ठुलो भएपछि साथीहरू म कहाँ चारो खोज्न अन्त जान्छु त, जङ्गल जान्छु त। कन्टिन्यू चारो त मेरो त यही हो नि। यसको दाना फलोस् नफलोस् मलाई मतलब भएन, तल मतलब गेडा हुन्छ नि त पिँडालु, फलोस् नफलोस् मलाई मतलब भएन, बोट चाहिँ हुनु पऱ्यो ठुलो भनेर मल चाहिँ बाबाले हालेको थिएँ। तर मेरो त के भएको पनि मल पनि बाबालाई हालेको छु, तर ढङ्ग भन्ने नभएको हो कि के भएको, पिँडालु यस्तो छ। यहाँ थोरै मल छ, बिरक्क लगाएर आउँछ भाइ, यस्तो छ। यति गोडे, यतापट्टितिर नि अलिअलि गोडगाड चाहिँ पार्नुपर्ने हुन्छ, तर आज गोड्दिनँ, पछि कहिले जाँगर चल्छ त्यसै बेला गोड्छु। अब चाहिँ साँच्चीकै घर जान्छु अहिले चाहिँ भन्नुहुन्छ भने 8:30 9 पो हुन लागिसकेको छ। म आएको 6 बजी आएको, 7 बज्न आँटेको बेला। म त के भएको साथीहरू, काममा त टिक्नै सक्दिनँ हौ, फटाफट एकछिन झटझुट गरिहाल्ने चलिदिइहाल्ने टाइपको हो क्या मान्छे म। त्यही भएर म धेरै बेर काम गरेर टिक्न सक्दिनँ। अल्छी भए चाहिँ यस्तै हो, धन्न होइन साथीहरू, गाह्रो छ हौ मलाई पाल्ने मान्छेहरूलाई पनि। साथीहरू बिहान चाहिँ मैले त्यही के भन्नुहुन्छ चारो सारो ल्याएँ, खानासाना पकाएँ खाएँ होइन। अनि अहिले चाहिँ खाना पकाएँ खाएँ आएँ, सुँगुरलाई सोतर्नी काटेँ होइन। अनि फेरि चारो पकाउँदैछु। तर यहाँनिर आगो फुक्दा फुक्दाको हैरान हुन्छ। अनि मछेले त्यस्तै खान्छ हौ, दशा छ मेरो दशा यो बर्खा चाहिँ। पछि जाडोमा चाहिँ क्या यस्तो आनन्द हुन्छ कि यो चारो पकाउनलाई, यस्तो शीतल आगो ताप्दै ताप्दै चारो पकाउनुपर्छ। तर अहिले चाहिँ त्यस्तो छैन। अनि घाम ऊ माथि पुगिरहेछ हौ घाम। यो चाहिँ मेरो दाउराको थुप्रोहरू, यसमै प्लास्टिकहरू धोक्रोहरू यो चारोभरिहरू ल्याएको हुन्छ क्या धोहरू सबै छ। प्लिज माइन्ड नगर्नु होला। यो चाहिँ मेरो खासमा यस्तै यस्तै हात पुछ्ने थियो होइन। मैले कुर्ता यतिकै पुरानो कुर्ता राखेको थिएँ हात पुछ्नुलाई, पानीले भिज्यो ओऱ्यो अनि फुइलायो कालै भयो, घिन लाग्यो। यस्तै छ जिन्दगीहरू, के गर्नु। अनि यस्तो क्या साथीहरू, भिडियोहरू चाहिँ म डेली नै हाल्नु मन लाग्छ मलाई होइन, एकदम डेली भिडियो हाल्नु मन लाग्छ। तर फोनमा चार्जै हुँदैन। अहिले पनि भन्नुहुन्छ भने थोरै छ चार्ज, फोनमा चार्जै हुँदैन, लाइन आउँदैन नि त दिउँसो यतातिर, एकदम बेलुकाको लाइन हो हाम्रो चाहिँ, दिउँसो कहिले काहीँ मात्रै आउँछ, आउँदैन। अनि त्यही हो,